नमस्ते यहाँहरू सम्पूर्णलाई। आज मैले यहाँहरूलाई काठमाडौँको यो नजिकै रहेको यो कालु पाण्डे पार्कमा जाँदै गर्दा बिचमा पर्ने यो सुन्दर एउटा पिकनिक रिसोर्टलाई मैले देखेँ र यस पिकनिक रिसोर्टलाई पनि मैले यहाँहरूलाई भिडियो मार्फत जानकारी गराउने र भिडियो मार्फत यस पिकनिक रिसोर्टलाई पनि देखाउने इच्छा लागेको भएर मैले यहाँहरूलाई यस पिकनिक रिसोर्टलाई पनि भिडियो मार्फत यहाँहरू समक्ष देखाउन लागिरहेको छु। आज शनिबार विभिन्न स्थानबाट यहाँ यस सुन्दर डाँडामा पिकनिक मनाउनको लागि विभिन्न ठाउँबाट आउनुभएका महानुभावहरू पनि हामी यहाँ देख्न पाउँछौँ। र यहाँ पिकनिक गर्नको लागि विभिन्न सङ्ख्यामा स्टलहरू पनि रहेका छन्। यहाँ यस पिकनिक स्पोटमा विभिन्न बालबालिकाहरूलाई रमाइलो गर्नको निम्ति पिङहरू पनि राखिएको छ र अन्य संरचनाहरू पनि यहाँ बनाइएको छ बुढाबुढीहरूको लागि भने यहाँ पिकनिकको लागि अत्यन्तै सुन्दर आकर्षक ठाउँ रहेको छ। मैले यहाँहरूलाई आज काठमाडौँको सहरबाट अलिकति माथि यो कालु पाण्डे पार्कमा जाँदाखेरि हामीले बिचमा भेट्न सक्छौँ यो सुन्दर पिकनिक रिसोर्ट। र मैले यहाँहरूलाई यो पिकनिक रिसोर्ट जुन देखाइरहेको छु यो चाहिँ जिल्ला काठमाडौँ नागार्जुन नगरपालिका वडा नम्बर 7 मा रहेको यो स्विजरल्यान्ड पार्कमा रहेको यो पिकनिक रिसोर्टलाई मैले यसरी भिडियो मार्फत देखाएको छु। र यो स्थान कुन जिल्ला कुन नगरपालिका पर्छ भन्ने बारेमा पनि मैले भिडियो मार्फत यहाँहरूलाई पुरा जानकारी गराउन खोजिरहेको छु। र नागार्जुन नगरपालिका वडा नम्बर 7 मा रहेको यो कालु पाण्डे समाधि स्थलभन्दा केही तल यो स्विजरल्यान्ड पार्कमा आज आएर यस स्विजरल्यान्ड पार्कमा भएका यी सुन्दर दृश्यहरूलाई मैले भिडियो मार्फत कैद गरेर यहाँहरू समक्ष मैले देखाउन लागिरहेको छु भने यस स्थानमा यी हरियाली डाँडा काँडा अनि रुख बोट बिरुवाहरू लगायत यहाँ नजिकै बिन्दबासिनी मन्दिर पनि रहेको छ। साथै यो कालु पाण्डे समाधि स्थल पनि रहेको छ भने यहाँ पृथ्वीनारायण शाहको पालामा विभिन्न स्थानमा बङ्करहरू पनि निर्माण गरिएको छ अरे भन्ने मैले सुनेको थिएँ र त्यो कुराहरू पनि मैले यहाँहरूलाई देखाउने प्रयास गर्नेछु। र ती बङ्करहरू, ती ऐतिहासिक कुराहरू के के छन् ती कुराहरू मैले भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउने कोसिस गरेको छु। यो भिडियो अन्तिमसम्म हेरेर त्यस ठाउँहरू र त्यस चिजहरूको जानकारी लिनुहुनेछ भन्ने आशा राखेको छु।